सबैजनालाई नमस्कार। आज सञ्चालन भएको नायव सुब्बा प्रथम पत्र अन्तर्गतको यो जीके र आइक्यू यसमा पर्छ र जीके को हजुरले सकिसक्नु भएको छ। अब हामी आइक्यू को सेसन सुरु गर्छौँ। आइक्यूमा अब हामी सुरु गरौँ है। Two different position of the same dice are given, which side will be opposite side of 3 भन्यो। तिनको अपोजिटमा कुन साइड पर्छ भनेर प्रश्नले हामीलाई सोधेको छ। तिनको अपोजिटमा के भन्छ भनेर सोधेको छ। डाइसको जनरल रुल के हुन्छ भन्दाखेरि यी दुईटा डाइसलाई हेर्ने, यी दुईटा डाइसमा यहाँ 6 यहाँ 2 छ, यहाँ पनि 6 यहाँ पनि 2 छ। यदि डाइसमा दुईवटा कमन हुन्छ, कमन कतिवटा हुन्छ, दुईवटा हुन्छ भने ती बाँकी रहेका पार्टहरू एकअर्काको के हुन्छन्, अपोजिट हुन्छन्। अहिलेलाई के भयो, तिनको अपोजिट के भयो, 4 भयो। यसले तिनको भनेको छ, तिनको अपोजिट के हुने रहेछ, 4 हुने रहेछ। डाइसको फेरि पनि भने डाइसको एउटा साधारण नियम के हो भने यदि हामी एउटै डाइसलाई दुई तरिकाले पल्टाइयो र दुईवटा पार्टहरू कमन आयो भने बाँकी रहेका पार्ट एकअर्काको के हुन्छन्, अपोजिट हुन्छन्। जस्तै मैले यहाँ एउटा डाइस बनाउँछु हजुरहरूलाई, यो डाइसमा हेर्नु होला है त। यो डाइसमा यहाँ ए बी र यहाँ सी लेखेँ। अब यही डाइसमा यहाँ मैले सी बी र पी लेखेँ भने ए को अपोजिट के भनौँ भने सी र बी, सी र बी दुईटा कमन छ कि छैनन्, सी र बी, सी र बी कमन छन् भनेपछि बाँकी रह्यो के, ए को बाँकी रह्यो के, पी। ए को अपोजिट के हो यो प्रश्नमा, ए को अपोजिट पी हो भनेर हामीले एन्सर के लगाइदिन्छौँ, पी लगाइदिन्छौँ। यसमा कन्फ्युज नहुनु होला। अहिलेको एन्सरमा तिनको अपोजिट के रहेछ, 4 रहेछ। थ्रीको अपोजिट के भन्दा थ्रीको अपोजिट के रहेछ, 4 रहेछ। 32 नम्बरमा जाऊँ। अब 32 नम्बरमा जाऊँ। मेल फिमेल र सिस्टर बिचको सम्बन्धलाई कुन भेन डायग्रामले जनाउन सकिन्छ? मेल फिमेल र सिस्टर बिचको रिलेसनलाई हामीले रिप्रेजेन्ट गर्ने भेन डायग्राम बनाउनु पर्यो। मेल र फिमेल भने त छुट्टा छुट्टै भयो, यो मेल भयो, मेल त छुट्टै हो, मेल छुट्टै हुन्छ, अनि यो के भयो, फिमेल छुट्टै हो। मेल र फिमेलको रिलेसन हुँदैन, फिमेल छुट्टै भयो। तर सिस्टर भने फिमेल भित्र सिस्टर पर्छन्, तर सिस्टर मेल हुन सक्दैनन्। फिमेल भित्र सिस्टर पर्ने भएका कारणले मेल फिमेल र सिस्टरको रिलेसन यो तरिकाको हुन्छ। एन्सर कुन भयो, यो बी नम्बरको भेन डायग्राम हुन्छ। फिमेल भित्र सिस्टर अनि मेल चाहिँ छुट्टै भनेर हामीले डिफाइन गर्न सक्छौँ। नेक्स्टमा जाउँ। अर्को हेर्नुहोस्, यसमा भर्दाखेरि ल यो एउटा छ, म यहाँ लेख्छु यसलाई अलिक, ल G M A G E S E O S A G E O S A G. प्रश्नले के भन्यो भन्नुहुन्छ भने यदि यसलाई तपाईँले कम्प्लिट गर्ने हो भने कुन अप्सन राख्दाखेरि प्रोपर अर्डरमा बन्छन् अथवा एउटा लजिक बन्छ, एउटा लजिकल सिक्वेन्स बन्छ भनेर सोध्यो। अब हामीले यसमा अप्सन के गर्नुपर्छ, चेक गर्नुपर्छ। अप्सन चेक गर्दा मैले अहिले बी भन्ने अप्सन चेक गरिदिन्छु सिधै। मैले अहिले कुन अप्सन चेक गर्ने भएँ, बी भन्ने अप्सन चेक गर्ने भएँ। अहिले बी भन्ने अप्सनलाई चेक गर्दाखेरि यहाँ के छ, ए छ। अब म यहाँ ए लेख्छु, ए पछि यहाँ के छ, ई, यसरी खाली ठाउँ भर्छु, ए ई, अनि यहाँ के छ, यस यन ए जी, अनि यता पनि रहेछ नि त, ई र पी रहेछन्। यसरी चेक गरिसके पछाडि हेर्नुहोस् है, यसरी चेक गरिसके पछाडि यो मैले चेक गरेँ, अप्सन चेक गरेँ, मैले बीलाई राखेँ। बी राखिसके पछाडि म पढ्छु, राम्रोसँग पढ्छु, S A G E M, S A G E N, S A G E O, S A G E P. के बनेछ भन्दाखेरि S A G E M, S A G E N, S A G E O, S A G E P. के भयो, M S A G E M, S A G N O P, एउटा प्याटर्नमा आयो नि त, एउटा लजिकल अर्डर फाइन्ड भयो। कुन अप्सन चेक गर्दाखेरि लजिकल अर्डर फाइन्ड भयो, अप्सन बी चेक गर्दाखेरि लजिकल अर्डर फाइन्ड भयो। मेरो एन्सर के भयो, बी। अब तपाईँले सुरुमा बी नै चेक गर्ने भने गर्दा चाहिँ के गर्ने भन्दाखेरि सुरुमा ए चेक गर्ने, ए चेक गर्दा लजिकल अर्डर बन्दैन, नभनेपछि बीमा जाने। अन्त बी नभने भए म केमा जान्थेँ अहिले, सीमा जान्थेँ। प्रपर अर्डर कुनमा बन्छ, मेरो सही जवाफ त्यही हुन्छ। अब हामी नेक्स्टमा जाऊँ। नेक्स्ट हेर्नु त, अब अर्को ल नेक्स्टमा यसले के भन्यो, which of the following point shows the correct order of the given words as they would appear in a English dictionary. English डिक्सनेरीमा appear हुनेको आधारमा यसलाई हामीले के गरौँ, अल्फाबेटिकल अर्डरमा मिलाउँ भन्यो। अब यहाँ सबैमा म्यान छ, M A M A M A M A M A सबैमा छ, सबैमा छ कि छैन, एमए त सबैमा भयो, एमए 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 सबैमा छ। भइसके पछाडि अब म के गर्ने भएँ, M A N M A N M A S M A G, पहिला एमएजी आउँछ, पहिला एमएजी MAGIC हुन्छ। फर्स्ट अफ अल के हुन्छ? म्याजिक हुने भयो नि त। सुरुमा हाम्रो के हुने भयो? म्याजिक पहिला आउँछ। MAGIC पछि MA, अब MASN आउँछ, MANN, MANA, अब MANAG manage पहिला आउँछ, अनि MANNER manner आउँछ, यन, अनि MAN को काम सक्यो, MAN पछि MAS, MASCULINE आउँछ, अनि योभन्दा पछाडि के आउँछ? म्याटर आउँछ, MATTER आउँछ। भन्नुको अर्थ पहिला म्याजिक भने कति नम्बर? पहिला 4 नम्बर आयो, पहिला 4 नम्बर आयो, 4 नम्बर पछि म्यानर आयो, होइन म्यानेज आयो। म्यानेज भनेको 2, 4 2 1 3 5, 4 2 1 3 5, यो 4 2 1 3 के आउने भयो? 5 आउने भयो। मेरो सही एन्सर के भयो? 4 2 1 3 5 आएको अप्सन कुन छ? अप्सन छ बी। मेरो एन्सर के भयो? बी। 34 नम्बरको एन्सर बी रहेछ। यति बुझ्नु पर्यो, क्लियर भयो होइन? अब नेक्स्ट, स्टपेज बाहेक बसको गति 54 किलोमिटर प्रति घन्टा छ अरे। पहिला बसको गति कति घन्टा छ? 54। ल डिस्टेन्स थाहा छैन, डिस्टेन्स त एउटै हो, डिस्टेन्स के हो? एउटै हो, डिस्टेन्स मलाई थाहा छैन। तर स्टपेज बाहेक बसको गति कति छ भनेको छ भन्दाखेरि 54 kilometre per hour, 54 kilometre per hour छ अरे एउटा। अर्को स्टपेज बाहेक कति छ? स्टपेज सहित कति छ? 45 किलोमिटर पर आवर हुन्छ अरे, 45 किलोमिटर पर आवर हुन्छ अरे। पहिला त्यो बस 54 किलोमिटर पर आवरको गतिमा जान्थ्यो, जहाँ रोकिँदैन थियो। अब रोकिसके पछाडि त्यो बसको भेलोसिटी घट्छ नि त, किनकि रोकिए पछाडि त बसको भेलोसिटी 0 भयो, घटिसके पछाडि एभरेज भेलोसिटी 45 हुन जान्छ। कति हुन जान्छ? 45 किलोमिटर पर आवर हुन जान्छ भने प्रति घन्टा बस कति मिनट रोकिन्छ? टाइम निकाल्नु परेछ। टाइम निकाल्नलाई अब यो भेलोसिटी छ, यसबाट डिस्टेन्समा जाउँ। अब म के गर्छु? एलसिएम लिन्छु। के लिन्छु? एलसिएम लिन्छु। एलसिएम इक्वल टु 270 हुन्छ। कति हुन्छ एलसिएम? 270 आउँछ। मानौ यो एलसिएम भने मानेको कि मानौ यो बसले 270 किलोमिटर पार गर्नु छ। यदि मानौ है, मानौ बसले कति पार गर्नुपर्ने छ? 270 किलोमिटर पार गर्नुपर्ने छ भने 54 किलोमिटर पर आवरको दरले यो बसलाई 270 किलोमिटर पार गर्न 5 घन्टा लाग्छ। कति घन्टा लाग्ने रहेछ? 54 किलोमिटर पर आवरको गतिमा 270 किलोमिटर पार गर्नलाई 270लाई 54ले भाग गर्दा 5 घन्टा लाग्छ। अनि 45को गतिमा जाने हो भने, 45को गतिमा जाने हो भने 45 छक्का 270, 6 घन्टा लाग्छ। कति घन्टा लाग्छ? 6 घन्टा लाग्छ। खासमा के भयो हेर्नुहोस् त, यो बस पहिला 5 घन्टामा पुग्थ्यो, जब यो रोकेर जान थाल्यो 6 घन्टा लाग्यो। भन्नुको अर्थ यो बस अब रोकिए पछाडि कति घन्टामा पुग्यो? 6 घन्टामा पुग्यो। 6 घन्टामा पुग्दा यहाँ हेर्नुहोस्, 6 घन्टामा पुग्दा यो बसले कति, एकदम राम्रोसँग हेर्नुहोस् त, यसलाई 6 घन्टा लाग्यो। खासमा यो 5 घन्टामा लाग्थ्यो। 6 घन्टा यदि रोकिने हो भने यसलाई कति घन्टा लाग्यो? 6 घन्टा लाग्यो। खासमा हिँडे त 5 घन्टा हो, जम्मा यो कति घन्टा रोकिएछ? 1 घन्टा रोकिएछ। खासमा 6 घन्टा हिँड्ने हो भने यसलाई टोटल टाइम 6 घन्टा लाग्ने हो भने यो 1 घन्टा रोकिन्छ अथवा 1/6 भाग रोकिन्छ। कति भाग रोकिने भयो? यो 1/6 भाग रोकिन्छ। अब यसले के सोध्यो? प्रति घन्टा बस कति मिनट भनेको, प्रति घन्टा भने 60 मिनट, 60 मिनट इन्टु 1/6, यति मिनट त रोकिन्छ। यदि ऊ 60 मिनटमा त्यहाँ पुग्छ, रोकिए पछाडि 60 मिनटमा कुनै ठाउँमा पुग्छ भने 1/6 भाग रोकिन्छ। 60को 1/6 भने कति मिनट रोकिन्छ? 10 मिनट रोकिन्छ। यसरी गर्नु पर्यो। तपाईँले स्पिडबाट सिधै टाइम निकाल्न मिल्दैन, पहिला डिस्टेन्स मान्नुपर्छ। यो कुरा ख्याल गर्ने, पहिला के मान्नु पर्यो? डिस्टेन्स। त्यसै उड्दै उड्दै गएर ए 1/9/54 गरे आइहाल्छ भन्न पाइँदैन कि, 9/54 गरे आउँदैन। यो टाइममा सोधे हो, त्यही भएर टाइममा लगाए। 6 घन्टामा 1 घन्टा रोकियो, 6 घन्टा हिँड्दाखेरि 1 घन्टा रोकिएको हुनुपर्छ। त्यसै गरी 60 मिनट हिँड्ने हो भने 10 मिनट रोकिएको हुनुपर्छ। त्यति हो। हिँडेसहितको 60 मिनटमा 10 मिनट रोकिन्छ, हिँडेसहितको 6 घन्टामा 1 घन्टा रोकिए जस्तै। यो कुरा ख्याल गर्नुहोस्। अथवा बरु तपाईँले टाइमको रेसियो निकालेर गर्न चाहिँ पाउनुहुन्छ। के निकाल्न पाउनुहुन्छ? टाइमको रेसियो निकालेर गर्न चाहिँ पाउनुहुन्छ। टाइमको के निकालेर? रेसियो निकालेर डाइरेक्टली गर्न चाहिँ पाउनुहुन्छ। यो चाहिँ ख्याल गर्नु। टाइमको रेसियो निकाल्ने, यहाँ 60 मिनट हुँदा त्यहाँ कति हुन्छ भनेर निकाल्ने, त्यो चाहिँ ख्याल गर्ने। ल 50 हुन्छ अनि 10 मिनट रोकिन्छ। जस्तै 5 घन्टाको ठाउँ 6 घन्टा हुन्छ भने 60 मिनटको ठाउँ 50 मिनट हुन्छ। 5 घन्टा भनेको ठाउँ 6 घन्टा छ भने 60 मिनट भनेको ठाउँ त 50 मिनट होला नि त। यहाँ हेर्नुहोस् त, 5 घन्टा छ 6 घन्टा भयो, अथवा 6 घन्टा छ 5 घन्टा भयो, 60 मिनट छ भने 50 मिनट हुन्छ। कति मिनट रोकिएछ? 10 मिनट। त्यसरी लजिक लगाए नि हुन्छ कि, तर बुझ्नु चाहिँ पर्यो। नेक्स्टमा जाउँ। एकजना व्यक्ति 40 फिट, यो बिल्डिङको यहाँनिर 40 फिट माथि एउटा के छ, भर्याङ छ, 40 फिट छ, यो यहाँनिर झ्याल छ। एउटा मान्छेले यसरी भर्याङ तेर्स्यायो, तर यहाँदेखि यहाँसम्म चाहिँ कति छ? 9 फिट छ। यहाँ हेर्नुहोस्, एउटा घरको यहाँदेखि यहाँसम्म 40 फिट छ अरे, कति फिट छ? 40 फिट छ। अनि यहाँनिर एउटा यसले भर्याङ हाल्यो, भर्याङ त यहाँ टाँसिँदैन, भर्याङ र भर्याङको फेददेखि भित्तासम्म, भर्याङको फेद यो हो, यो भर्याङ हो, यो फेदबाट भित्तासम्मको दूरी 9 फिट हो भने अब हामीलाई क्वेसनले के सोध्यो भने यो भर्याङको लम्बाइ कति हुनुपर्छ भनेर सोध्यो। हामीले के थाहा छ, H square equal to P square plus B square, हामीले पढेको कुरा हौ। H equal to root under 40 square, यो त यता जाँदा अन्डर रुटमा जान्छ, प्लस 9 स्क्वायर, 4 चौको 1600 प्लस 9 9 81, अन्डर रुट 1681, 1681 भनेको कति हो? 41 हो। 1681 भनेको कति हो? 41 हो। 41को स्क्वायर 1681 हुन्छ। 36को 41, 37। अब यो समीकरणको माथको सजिलो क्वेसन छ, 3.39, 7.34, 8.62, 4.23, यो जोड्दा कति हुन्छ भनेर सोध्यो, जोडिदिनुहोस्। 9 4 13, 13 2 15 3 18को 8 हातमा लाग्यो 1, 6 2 8 3 11 3 14 1 15को 5 हातमा लाग्यो 1, 8 4 12, 12 7 19, 19 3 22 1 23, यो जोड्दा कति भयो? सिम्पल, जुन तपाईँले सानोमा जुन लजिक पढ्नु भएको थियो नि जोड्न युज गर्ने, त्यही लजिक युज गरेर जोड्ने। अहिले एन्सर के आयो? 23.58 आयो। त्यसरी नै जोड्दा हुन्छ। यो तपाईँको सबैको मिल्नुपर्ने प्रश्न थियो, यसमा कन्फ्युज हुनुपर्ने कुनै पनि ठाउँ छैन। बुझिरहनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु है। 37को यो भयो। 38मा जाउँ है। एक निश्चित कोडमा हर्ट्सलाई 70। ल यस्तो आयो भने पहिला हामी के गर्छौँ भनेर पढाएको छौँ भन्नुहोस् त। पहिला इङ्ग्लिस अल्फाबेटिकल अर्डरको आधारमा यिनीहरूको मानलाई हामी के गर्छौँ, राख्छौँ। यस भनेको कति भनेर त पढायो नि त। यस भनेको कति भन्दाखेरि 8, ओ भनेको 15, आर भनेको 18, यो भनेको 19, ई भनेको 5। ल 15 8 23, 23 5 ले 28, 28 र 18ले 46, 46 र 19ले 65, यो सबै जोड्दा कति भयो? 65 माइनस, तर यहाँ त कति छ? ए 70 छ भनेपछि 65मा जोडेछ। के जोडेछ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छन्, पाँचवटा छन्, त्यही भएर 65मा पाँचवटा जोड्दा 70 भयो। के गरेछ? पहिला कोड राखेछ, 65 आयो, पाँचवटा के गरेछ? जोडेछ। किन पाँचवटा जोडेछ? किन भन्नुहुन्छ भने हर्समा पाँचवटा छन्, त्यही भएर 5 जोड्दाखेरि 70 भयो। त्यो 5 भनेको HORSE पाँचवटा लेटर छन्, त्यो जोड्यो। अर्कोमा नि यही मिल्नु पऱ्यो नि त, यो लजिक त अर्कोमा मिल्छ कि मिल्दैन भनेर टेस्ट गर्नु पऱ्यो। MOVE, M भनेको 13, ओ भनेको 15, भी भनेको 22, ई भनेको 5। अब म जोड्छु, जोड्दाखेरि के हुन्छ? 13 र 15ले 28, 28 22 50 5 55 भयो। 55 प्लस कतिवटा छन् यहाँ? 1 2 3 4, हेर्नु त 1 2 3 4, चारवटा छन्, चारवटा जोड्दा 59 भयो। 55मा 4 जोड्दा कति भयो? 59 भयो। पुरै नम्बर जोडेछ, अनि फेरि के गरेछ? जतिवटा छन् त्यसलाई फेरि के गरेछ? जोडेछ, यो गर्यो। त्यसरी नै रेसलाई कति लेखिन्छ भन्यो? रेस RACE, are भनेको कति? आर भनेको 18, ए भनेको कति? 1 3 5, 18 1 19 3 22 5 27, 27 प्लस कति भयो? चारवटा छन्, चारवटा जोड्नु पर्यो, रेसमा चारवटा छन्, 27 र 4ले के हुन्छ? 31 हुन्छ। र हाम्रो सही जवाफ के हुन्छ? 31 हुन्छ। 38 नम्बरको सही जवाफ के रहेछ? 31 रहेछ। यसमा कन्फ्युज छ कसैलाई? छैन। ल नेक्स्ट हेर्नुहोस्, अर्को हेर्नु, एउटा समूहमा, ल यसको भन्नु त के हुन्छ?
2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन।
हजुर
कहाँ छौ?
म नेममा छु भन्नु त।
सर्टकटमा के भन्दै भने नि, यसो घुम्न जाने, डाँडाकाँडा राम्रो रमाइलो रमणीय दृश्य देख्ने, एक दुई घन्टा जाने फर्केर आउने ठाउँ कहाँ हो भन त?
अहिले
अहिले बुढाबुढी छोरी यसो गरेर फर्किहाल्ने।
केमा जाने? अब त्यस्तो त यो धुलोमा त्यही लाँकुरी भन्ज्याङ जानुहोस् त है। भाउजू तपाईँ बहिनी जाने होइन, छोरी लाँकुरी भन्ज्याङ जानु।
त्यो चाहिँ कहाँबाट कहाँ पुगिन्छ?
ग्वारको बाटोमा लाग्ने कि त्यहाँ जानु कि साँगा जानु? मन्दिर पनि छ साँगा भए, अन्त त कहाँ छ र त्यस्तो? अन्त त टाढा कि चन्द्रागिरी जानु, केवलघाट जानु?
छैन, अब अहिले
त्यही भएर मैले भनेको साँगा र उहाँ लाँकुरी जानु।
यस्तै नजिकै नजिकै ठाउँ भन न।
साँगा लाँकुरी भन्ज्याङ गोदावरी। मलाई पनि कसरी जान्छ कि बुढानीलकण्ठतिर जानु, मन्दिरतिर अलि माथि माथि,
लाँकुरी भन्ज्याङ कति मिनटमा पुगिन्छ?
यहाँबाट 1 घन्टा 45 मिनट माथि गयो भने चाहिँ बाटो राम्रो होला माथि।
कहाँबाट जाने हो त्यो चाहिँ?
त्यहाँबाट तपाईँ सिधै ग्वार्को जानु, त्यहाँबाट लेफ्ट लाग्ने, सिधै गएको गइ गर्ने सिधै पुगिन्छ, कहीँ केता उता लाग्ने होइन।
त्यो ट्री बोन्स के भन्ने पाइन्छ होइन, त्यहाँ रेस्टुरेन्ट छ नि,
हो माथि छ, त्यसको माथि पनि छ तल पनि छ, ट्रिबन्स त फेदैमा छ, त्यहाँ गयो नि हुन्छ, राम्रो छ त।
त्यहाँबाट जाए नि हुन्छ।
अँ ट्रिबन्समै नपुगी जानै मिल्दैन कि,
त्यहाँबाट लेफ्ट कि राइट लाग्ने अरे?
ट्रिबन्सबाट लेफ्ट लाग्ने सिधै जाने र लेफ्ट लाइनबाट छ, त्यहाँबाट लेफ्ट लाग्ने लाँकुरी भन्ज्याङ जान्छ, सिधै गयो अलिक पर जान्छ, कहीँ पनि जाँदैन। ल यो पेन मलाई देऊ न,
लेख्दैन रहेछ। ए चल्दैछ।
चार्ज होला नि त।
भर्खर गरेको चार्ज गरेको
कति मिनट चाहिँ कति काइ त दामी लाग्यो। चाहिँ 39सम्म चाहिँ त्यो एडिट गरेर ल, 38 सकिने बित्तिकै म यतापट्टि आएको छु होइन, म ल 39 हेरौँ भन्छु,
थियो, बुझिहाल्छ।
त्यहाँ क्वेसन ल 39 हेर्नु त। यहाँ 39मा के छ भन्दाखेरि एउटा समूहमा मोहनको श्रेणी तलबाट 25 आउँछ। यो मोहन हो, यो मोहन चाहिँ यतातिरबाट कतिमा छ अरे? 25मा छ। 25मा छ भने जम्मा कतिजना छन्? 48 जना छन्। 48 जनामा यो मान्छे चाहिँ माथिबाट कतिमा हुन्छ भनेर सोध्यो। यही मोहन चाहिँ कहाँबाट? माथिबाट कतिमा हुन्छ भनेर सोध्यो अहिले हामीलाई। अब यो मोहन माथिबाट कतिमा हुन्छ भनेर निकाल्नलाई अब हामी के गर्छौँ भन्नुहुन्छ भने हामीले के गर्ने, अगाडि तलबाट 25मा छ, 48 जना छन्, माथिबाट कतिमा भनेर सोध्यो। अब तपाईँले के गर्नु जरुरी छ, ऱ्याङ्क फ्रम टप निकाल्नलाई total plus 1 minus rank from bottom, rank from bottom. ल ऱ्याङ्क फ्रम टप निकाल्नलाई टोटल कतिजना छन्? टोटल अहिले 48, 48मा प्लस 1 जोडेर तलबाट 25 घटाइदिने। 48 जना छन्, यताबाट कतिमा सोध्यो भने 48मा 1 जोड्दा 49मा 25 घटाउँदा 24, कतिमा रहेछ यो? 24औं स्थानमा छ। यो मान्छे कतिमा रहेछ? 24मा रहेछ। यति हो। टप माथिबाट कति भनौँ भने टोटल प्लस 1 माइनस तलबाट कति। यो फर्मुला हामीले पढेका थियौँ, बिर्सिन पाइएन। क्लासमा ऱ्याङ्किङ अर्डरमा सुरुमै पढ्नुपर्ने कुरा हो यो त। अर्को 11, एउटा कम्पनीको मेसलाई एक हप्ताको लागि 189 पाउरोटी चाहिन्छ। ल 1 विकको लागि हेर्नुहोस् है, 1 विकको लागि कति चाहिन्छ अरे? 189 भने 1 डे, एक दिनको लागि भनेर निकालौँ। एक दिनको लागि 189 बाई एक हप्तामा 7 दिन हुन्छ। 7ले भर्दा 7 एकाना 7 दुना 14, 7 7 49, 27वटा चाहिन्छ। एक दिनमा कति चाहिन्छ? 27वटा पाउरोटी चाहिन्छ। अब यसले के भन्यो, जुलाई अगस्त र सेप्टेम्बर। अब तपाईँलाई यहाँ अलिकति लजिकल छ क्वेसन, जुलाई कति दिनको, अगस्त कति दिनको र सेप्टेम्बर कति दिनको हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। इङ्ग्लिस क्यालेन्डरमा जुलाई भन्ने महिना 31 दिनको हुन्छ, अगस्त भन्ने महिना पनि 31 दिनको हुन्छ र सेप्टेम्बर भन्ने महिना चाहिँ 30 दिनको हुन्छ। एक दिनमा त्यो मेसमा 27वटा पाउरोटी चाहिने रहेछ, जसमध्ये जुलाई 31 दिनको हुने भयो, अगस्त 31 दिनको र सेप्टेम्बर 30 दिनको हुँदाखेरि जम्मा कति दिन भयो यहाँ? जम्मा 90 30 90 2 92, 92 डेज भयो। जम्मा कति दिन भयो? 92 दिनको लागि हामीलाई पाउरोटी चाहियो। जम्मा 92 दिनको लागि हामीलाई पाउरोटी चाहियो। एक दिनमा कतिवटा पाउरोटी चाहिन्छ हामीलाई? 27वटा पाउरोटी चाहिन्छ भने टोटल कतिवटा पाउरोटी चाहिन्छ भन्दाखेरि 27वटा, 27 दिनमा दिनको 27वटा, 27 इन्टु कतिको दरले? 92को दरले गुणा गर्नु पर्यो। 27 इन्टु 92 गर्ने। ल 27 इन्टु 92, 9 7 दुना 14को 4 हातमा लाग्यो 1, 9 7 63, 2 दुना 4, 63 र 4 67, 1ले 68, 84 को 8, 9 दुना 18, 6ले 24, 24 कति भयो? 84 भयो। हो 27 दिनको लागि, सरी 27वटा 92 दिनको लागि 2484वटा पाउरोटी मलाई आवश्यक पर्छ भनियो। 2484वटा पाउरोटी। मेरो सही जवाफ के भयो? 2484। 40 नम्बरमा पनि हजुरहरूलाई कन्फ्युज हुने कुनै पनि किसिमको ठाउँ राखेको छैन प्रश्नले, छ त? छैन। 40 पछि 41, 41 हेर्नुहोस् है। 41मा 8 1 एट the rate भन्यो। ल यस्तो गर्दाखेरि for which digit does the symbol at the rate stand for. अब म 1 यहाँ हेर्नुहोस् है, at the rate plus at the rate plus 6 at the rate plus at the rate 8 plus 1 at the rate equal to 1 at the rate 8 छ यहाँ। यसमा हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने भनौँ ल, अब यसले के भन्यो भन्दाखेरि हामीले यहाँ हामीले यहाँ एट the रेटको मान राख्नु पर्यो अनि यो इक्वेसन फिट हुनु पर्यो। अब एट the रेटको मान म पहिला 4 राखेर चेक गर्छु, 1 राख्नु पर्यो 1को ठाउँ, एट the रेटको ठाउँमा म 4 राख्छु प्लस एट the रेटको ठाउँमा म 4 राख्छु, सरी 4 है यो 4 प्लस 6 एट the रेटको ठाउँमा 4 राख्छु, 64 भयो, यहाँ 4 राख्नु पर्यो 48 भयो, प्लस 1 4 राख्नु पर्यो इक्वल टु 1 एट the rate भने के हो? 4 8 आउँछ। जोड्छु म, यो 148 आउँछ कि आउँदैन भनेर चेक गर्छु। यहाँ हेर्नुहोस् त, 14मा 4 जोडे 18, 18 र 64ले 82, 82 र 48ले, 18 र 64 त 82 हो, 82मा 48 जोडे 18 30 130, 130 14 जोडे, यो जोड्दाखेरि 144 आउँछ। कति आउँछ? 144 आयो। तर मलाई त कति चाहिएको? 148 चाहियो। कुरा मिल्यो त? कुरा मिलेन। कुरा नमिलिसके पछाडि यो एन्सर मेरो रङ कि राइट त? यो एन्सर मेरो के भयो? रङ भयो। यो एन्सर मेरो के भयो भनौँ ल, यो एन्सर मेरो अहिले के भयो? यो एन्सर मेरो रङ भयो। अब म के गर्छु? भन्दाखेरि अब यसलाई म अर्को भ्यालु राखेर चेक गर्छु नि त। यहाँ ल अर्को भ्यालु राखेर चेक गर्छु। मैले यसलाई के गर्ने भएँ? अर्को भ्यालु राखेर चेक गर्ने। अब म 5 राखेर चेक गर्छु एकचोटि, हेर्नुहोस् है त, 5 राख्दा मिल्छ कि भनेर म 5 राखेर चेक गर्छु। 1 5, पहिला 15 भयो होइन, प्लस अब एट the rate भने 5 प्लस 6 5 प्लस एट the rate भने 5 8 प्लस 1 5 गर्दा 1 5 8 आउनु पर्यो। मलाई के आउनु पर्यो? 1 5 8 आउनु पर्यो। अब आउँछ कि आउँदैन भनेर चेक गरौँ। अब के उपाय त छैन, आउँदछ कि आउँदैन भनेर चेक गर्नु पर्यो। 15 र 5ले 20 होइन, 65 15 80 5 85, 85 र 15ले 100 भयो, 100मा 58 जोडे 158 भयो कि भएन? भयो। के राख्दा भयो? 5 राख्दा भयो। मेरो के एन्सर भयो? 5 भयो। अप्सन हिट गर्ने भन्दा बाहेक कुनै पनि उपाय नै हुँदैन। नम्बर राखेर के गर्ने? चेक गर्ने। 41 को एन्सर के रहेछ? 5 रहेछ। एन्सर 5 भयो। अर्कोमा जाउँ। Which one is out? OOMN, SARM अनि HEART, ARUNSU भनेको छ। कुन आउट भन्दाखेरि यसको यसो हेर्नु त यो त एनाग्राम जस्तो देखिरहेछ। के को एनाग्राम छ भनेर हेर्दाखेरि त यो त खासमा मुन हो नि त। MOON लाई यताउता लेखे, MARS लाई यताउता लेखेको, EARTH अर्थलाई यताउता लेखेको छ। हेर्नुहोस् त केलाई यताउता लेखेको छ? अर्थलाई यताउता लेखेको छ। अनि URANUS युरानसलाई लेखेको छ। यो मुन भने चन्द्रमा। यिनीहरू तिनटा के हुन्? प्लानेट हुन्। ल यो चाहिँ के हो? सेटेलाइट अथवा उपग्रह। यो त उपग्रह भयो, यो ग्रह होइन। यिनीहरू तिनटा चाहिँ के भए? ग्रहहरू भए। त्यही भएर कुन मिलेन? एनाग्राम अफ मुन। यो मुन चाहिँ मिल्दो रहन्छ। अरू सबैले के बनाइदिए? ग्रहको नाम बनाइदिए, तर यसले के बनाइदियो? उपग्रहको नाम बनाइदियो। त्यही भएर नमिल्ने त्यो कुन रहेछ? यो 42 43मा जाउँ। 43 पति पत्नी र उनीहरूको बच्चाको 3 वर्ष अगाडिको औसत 27 छ। सुन्नुहोस्, एज रिलेटेड एभरेजको प्रश्न आयो भने कसरी समाधान गर्ने त? कसरी समाधान गर्ने भन्नुहुन्छ भने आजको सममा जाने, के को सममा जाने रे? आजको टोटलमा जाने, आजको टोटल निकाल्ने। जस्तै क्वेसनले के भनेको छ, पति पत्नी र बच्चा, ल पति पत्नी र बच्चाको, ल पति प्लस पत्नी प्लस बच्चा, यो आजको सम कतिजना? तिनजना, तिनजना इन्टु, यहाँ राम्रोसँग हेर्नुहोस्, आज पति, आजको टोटल निकालौँ, यो अहिलेको टोटल है, सबै आजको हेरेको। पति पत्नी र बच्चाको आजको टोटल भनेको कति रहेछ भन्नुहुन्छ भने, ल कहाँ गयो फेरि, ल पति पत्नी र बच्चाको आजको टोटल भनेको 3 जना इन्टु कति वर्ष छ? 27। राम्रोसँग हेर्नुहोस्, 3 वर्ष अगाडि 27 थियो भने आज चाहिँ कति हो त? आज 30 हो। यसले भने के हो? 30। पति पत्नी र बच्चाको 3 वर्ष अगाडिको औसत 27 हो। 3 वर्ष अगाडिको औसत 27 हो भने आजको औसत के हुन्छ? आजको औसत 30 हुन्छ। 3 जनाको औसत 30 हुन्छ भने 30 त्यहाँ टोटल कति हुन्छ? 90 हुन्छ। आज 3 जनाको उमेर जोड्दा 90 हुन्छ। किन? 3 वर्ष अगाडि 27 भएको मान्छे पत्नी 3, पत्नी 3 र बच्चा नि 3ले बढ्दा औसत पनि 3ले बढ्छ। औसत पनि 3ले बढ्छ भन्नुको अर्थ आज 90 भयो। अब पति तथा बच्चाको 5 वर्ष अगाडिको औसत उमेर 20 वर्ष। 5 वर्ष अगाडिको औसत उमेर चाहिँ कति वर्ष हो? 20 वर्ष। कसको? पति पत्नी र बच्चा, पत्नी प्लस बच्चा कतिजना भए? पत्नी प्लस बच्चा भने दुईजना, दुईजनाको 5 वर्ष अगाडि 20, 5 वर्ष अगाडि 20 हो भने आज त 25 हो। 5 वर्ष अगाडि 20 हो भने आज कति हो? 25 हो। 5 वर्ष अगाडि 20 भएको मान्छे आज कति हुन्छ? 25 हुन्छ। 25 दुना जोड्दा कति भयो? 50 भयो। ल सुन्नुहोस् त, पति पत्नी र बच्चा 3 जना जोड्दा चाहिँ 90 भयो। 3 जना जोड्दा कति भयो? 90 भयो। पत्नी र बच्चा 2 जना जोड्दा चाहिँ कति भयो? 50 भयो। 3 जनाको 90, 2 जनाको 50 हो भने यो बाँकी रह्यो कति? 40। यो 40 चाहिँ को रहेछ त? पत्नी र बच्चा 50, त्यो 40 पति, त्यो जोड्दा 90 हुन्छ। पतिको उमेर कति हो? 40 हो। 40 पुगेन, 50 भए हुनु पर्ने 90, कति पुगेन? 40 पुगेन। को चाहिँ नपुगे? त्यही पति नपुगे। पतिको एन्सर कति? 40। कन्फ्युज नहुनु होला। नेक्स्ट, एक विद्यार्थीले एउटा सङ्ख्यालाई 5/3 ले गुणा गर्नुको सट्टामा के गर्नुपर्ने रे? कुन सङ्ख्यालाई 5/3 ले मानौ। तपाईँले यहाँ मान्दाखेरि चाहिँ 3 र 5 ले भाग जाने सङ्ख्या मानौ। सजिलोको लागि जे माने नि हुन्छ, सजिलोको लागि के मानौँ भन्दाखेरि उक्त नम्बर हामी के मान्छौँ? उक्त नम्बर यदि तपाईँले सजिलोको लागि तपाईँले त्यो नम्बर कति मान्नुहुन्छ भन्नुहुन्छ भन्दाखेरि 15 मान्नुहुन्छ। किन? किनकि 15लाई 5ले पनि भाग जान्छ, 3ले पनि भाग जान्छ। अब के गर्ने? 5/3 ले गुणा गर्ने। 15 इन्टु 5/3 गर्दाखेरि 3 पञ्चे 25, यो 25 हुनुपर्ने। कति हुनुपर्ने? 25 हुनुपर्ने। हुनुपर्ने कति रहेछ? 25 रहेछ। 25 हुनुपर्ने। तर हामीले के गर्यौँ? 3/5 ले गुणा गर्यौँ। 5/3 ले गुणा गरेर 25 हुनुपर्ने। हामीले के गर्यौँ? 15 इन्टु 3/5 गरिदियौँ। 5 पञ्चे 5 तिया 5 तिया 3 तिया 9, 9 भएको कति भएको? 9 भएको। ल हेर्नुहोस्, हामीले 15लाई 5/3 ले गुणा गऱ्यौँ। 15लाई 5/3 ले गुणा गर्दा 25 हुनुपर्ने। कति हुनुपर्ने? 25 हुनुपर्ने। भयो के? भयो त 9 भयो। मिस्टेक भयो नि त। कतिले मिस्टेक भयो? 25मा 9 घटाउँदा 16ले इरर भयो, 16ले इरर भयो। अब म के निकाल्छु? यहाँनिर म छुट्टै इरर पर्सेन्ट निकाल्छु। इरर पर्सेन्ट निकाल्ने तरिका, error percent equal to error upon right. के हुनु पर्थ्यो? Right into 100, right amount अथवा राइट नम्बर इन्टु 100। अहिले हामीलाई इरर कतिले भयो? अहिले हामीलाई इरर कतिले भयो भन्नुहुन्छ भने 16ले इरर भयो। राइट, हाम्रो हुनुपर्ने के हो? हुनुपर्ने अहिले 25 हो। किनकि एक विद्यार्थीले एउटा सङ्ख्यालाई 5/3 ले गुणा गर्नुपर्ने हो भने पछाडि त हुनुपर्ने त 25 हो नि त। 16 अपन 25 इन्टु के पर्सेन्टमा जान 100ले गुणा गर्ने, 25 चौको 100, 16 चौको कति पर्सेन्ट? 64% इरर भयो। तपाईँले भाषा लेखेर बस्नु पर्दैन। मैले तपाईँले किन यहाँ पढाउँदा चाहिँ भाषा किन लेख्थेँ भन्दाखेरि किन 15 माने, किन यस्तो भयो, किन 9 आयो भन्ने कुरा सिकाएको। अब क्लियरली बुझ्यो नि त।
तर तपाईँले यस्तो केही गर्नु पर्दैन, इक्जाममा गयो भने त सिधै यो 25 भयो 9 भयो, 25 9 घटाउँदा 16 भयो, 16/25 यत्तिकै भ्यालु मात्र लेखे पनि हुन्छ। यसलाई सम्झिनु होला, यो क्वेसन इम्पोर्टेन्ट छ। मैले चाहिँ डिटेलमा सिकाइदिएँ, सिकाउँदा त मैले डिटेलमा सिकाइदिन्छु, तर हजुरले कन्सेप्ट पनि त बुझ्नु पऱ्यो नि त। फिडब्याक भन्दै क्वेसन एन्सर एन्सर लाएर जाने पनि होइन, फेरि कुनै क्वेसन त्यस्तै पनि हुन्छन्, तर डिटेलमा सिक्नुपर्ने कुरा अब यति कुरा जान्ने हो भने त कहिले पनि मिस्टेक भएन नि त, जान्नलाई कन्जुसाइ नगर्नु। ल, एउटा किल्लामा 150 जना मानिसका लागि 45 दिनसम्म पुग्ने खाद्यान्न थियो। 10 दिनपछि 25 जना मानिसले किल्ला छाडे, बाँकी खाद्यान्न अब कति दिनसम्म पुग्छ भनेर सोध्यो। अब हामी के गर्ने, यस्तो प्रकृतिको प्रश्नको समाधान गर्नु पर्यो भने मैले हजुरहरूलाई एउटा तरिका सिकाएको छु। यहाँ हेर्नुहोस् है त, MAN man into days, यो एउटा बेस हुन्छ, अर्कोतिर पनि म्यान इन्टु के हुन्छ, डेज हुन्छ, यो पनि बेस नै हो भनेर सिकाएको छु। अब म के गर्छु, अब यहाँ हेर्नुहोस्, 150 जना मानिसका लागि 45 दिनसम्म पुग्ने खाना थियो। 10 दिन पछाडि के हुन्छ, अब 10 दिन, यहाँ हेर्नुहोस्, 10 दिन पछाडि भनौँ भने अब 150 जनालाई 45 दिन पुग्ने खाना छैन। अब 150 जनालाई 10 दिन त खाए नि त, 10 दिन खाइसके पछाडि त्यो बाँकी खाना, अब हामीसँग खाना बाँकी छ, त्यो बाँकी खाना कतिजनालाई, त्यो बाँकी खाना यदि 150 जना नै बस्ने हो भने 35 दिनलाई मात्र पुग्छ। त्यो बाँकी खाना यदि 150 जना बस्ने हो भने कति दिनलाई पुग्छ अरे, 35 दिनलाई पुग्छ। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने 10 दिन पछाडि त मान्छे के भए, 10 दिन पछाडि मान्छे त निस्क्या छन्, अर्थात् 150 जनाले 10 दिन खाइसके। 10 दिन खाइसके पछाडि बाँकी खाना के भयो, अब बाँकी खाना भनेको 150 जनालाई 35 दिन पुग्ने खाना बाँकी छ। त्यहाँ कति दिन पुग्ने खाना बाँकी छ, त्यहाँ 35 दिन पुग्ने खाना बाँकी छ। यो क्लियर भने अब मान्छे त 25 जना मान्छेले किल्ला छाडे, 25 जनाले छाडेर गए भनेपछि त 150मा 25 जनाले छाडेर जाँदा कतिजना बाँकी हो, अब मान्छे त 125 जना मात्र पो छन् त, त्यहाँ 125 जना मात्रै छन्। किन? किनकि 25 जना छाडेपछि 125 जनालाई चाहिँ कति दिन पुग्छ भनेर सोधेको। 150 जना थिए, 45 दिनसम्म पुग्थ्यो, तर के भयो, 45 दिन पछाडि 10 दिन पछाडि मान्छे निस्केर गए। 10 दिन पछाडि गएपछि त अब 150 जना बस्दा नि त 35 दिनलाई भन्दै पुग्ने खाना छैन। 150लाई 35 दिनलाई पुग्ने खाना 125 जनालाई कति दिनलाई पुग्छ भनेर सोधेको। अब यसलाई काटौँ, यसलाई के गरौँ, अब काट्दाखेरि यस्तो हुन्छ, 25ले काट्छ, 25 पञ्चे 25 छका 5 साता 7 छका 42, कति दिनलाई पुग्ने रहेछ हो त्यो खाना यदि 10 दिन पछाडि 125 जना भए, 25 जनाले छाडेर गएपछि 125 जनालाई 42 दिनलाई पुग्छ भनेर हामीले इक्वेसन बनाएर गर्न सक्छौँ। यो गरिरहनु भएकै कुरा थियो, केही नयाँ त थिएन, तैपनि अब मैले तपाईँलाई डिटेलमा सिकाएँ, बुझ्नुभयो भन्ने मेरो अपेक्षा छ। मेन भनेको भाषा, यसको म्याथको क्वेसनमा मेन के बुझ्न जरुरी छ, भाषा राम्रोसँग बुझ्ने, राम्रोसँग, यही हो मेन चाहिँ। भाषा राम्रोसँग बुझ्न सकिएन भने एभ्री कुरा गाह्रो हुन्छ। अब यही कुरा त हो नि, 150 जनालाई 45 दिन पुग्ने थियो, 150 जनालाई 45 दिनसम्म पुग्ने थियो, 10 दिन पछाडि भनेको त अब 35 दिनको पुग्छ भने होइन, 10 दिन त खायो नि त, खाइसकेपछि अब त्यही खाना आउँछ त आउँदैन। हेर्नुहोस् 46मा। ल, एक व्यापारीले 1 रुपियाँमा 6वटाको दरले टफी किन्यो। यहाँ हेर्नुहोस् है त, 1 रुपियाँमा 6वटा, 6वटाको कति रुपियाँ रे, 6वटाको रुपिज 1मा, 6वटाको 1 रुपियाँ तिर्यो भने एउटाको कति तिर्छ, एउटाको रुपिज 1/6 तिर्छ, 1/6 तिर्छ। अब 25% कि 20%, 20% नाफासहित बेच्दा, ल हेर्नुहोस् 20% नाफासहित के गर्दा बेच्दा, 20% नाफासहित बेच्दा भन्नु भने के हुन्छ, अब त्यही 1/6मा किनेको छ, रुपिज 1/6मा किनेको इन्टु 20% नाफासहित बेच्दा त 120/100 हुन्छ नि त, त्यसको भ्यालु बेच्दाखेरि एसपी चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुहोस् त 120/100 हुन्छ। किन उसले 1/6मा किन्यो, एउटा 1/6मा किन्यो भने 20% नाफासहित बेच्दा त 120/100 हुन्छ। यो काट्नुहोस् तपाईँले, 120 20 छका पञ्चे 6 6 क्यान्सल 1/5, यो के आउँछ 1/5मा बेच्नुपर्छ। कतिमा बेच्नुपर्छ उसले, 1/5मा। यो भनेको के हो त, यो भनेको के हो भन्दाखेरि रुपिज 1मा कतिवटा बेच्नुपर्छ, 5वटा बेच्नु पर्दछ। हो, 1/6मा किनेको रहेछ, यदि उसले 20% नाफा लिएर बेच्ने हो भने त 1/5मा बेच्नुपर्ने रहेछ। यहाँ हेर्नुहोस् त, 6वटा 1 रुपियाँमा किने पछाडि एउटा 1/6मा किन्छ। अब उसले 20% नाफासहित बेच्ने हो भने एउटालाई 1/6 इन्टु 20% नाफासहित भने 120/100 हो। 120/100 गर्दा 1/5मा बेच्नु पर्यो। उसले 1/6मा किनेको बेच्दाखेरि 1/5मा बेच्नु पर्यो। 1/5मा बेच्नु भनेको के हो? 1 रुपियाँमा 5वटा बेच्नु भने हो। 1 रुपियाँमा कतिवटा बेच्नु भने हो? 5वटा बेच्नु भने हो। हाम्रो एन्सर के भयो? 5 भयो। सोधेको नि के छ? 1 रुपियाँमा कतिवटा बेच्नुपर्छ भनेर सोधे होइन? 1 रुपियाँमा कतिवटा बेच्नु पर्यो? 5वटा। अब तपाईँले यसलाई सर्ट ट्रिकमा गर्नुहुन्छ भने सिधै 1/6 किन्यो, 1/6 इन्टु 120/100 गरिदिने, सिधै 1/5 आउँछ। 1/5 भनेको 1 रुपियाँमा 5वटा हो भनेर यसरी बुझ्दा नि पाइयो कि। तर यसरी बुझ्दा चाहिँ कन्सेप्ट त यो हो नि त, यसरी भएको भन्ने थाहा भएपछि चाहिँ अरू क्वेसनलाई पनि यसले ड्राइभ गर्छ। यही क्वेसनलाई त यति मात्र गरे हुन्छ। तपाईँले परीक्षामा गर्दा यो डिटेलमा लेख्नु पर्दैन, तर अहिले तपाईँ पढ्दै हुनुहुन्छ, पढ्दा त डिटेलमै पढ्नु पर्यो नि। पढ्ने मान्छेले सर्टकट खोजेर हुन्छ, आफूले गर्दा सर्टकट गर्ने हो। यहाँ चाहिँ क्लियर गर्ने, सर्टकट यही हो। यो नजानेको मान्छेले कसरी बुझ्छ? बुझ्नु पनि त पर्ला। नेक्स्ट 18, चित्रमा कतिवटा रेक्टेङ्गल छन्? Rectangle is equal to sum of, ल रेक्टेङ्गल निकाल्ने तरिका भनेको मैले लेख्छु यहाँ, यो गर्ने 1 2 3 4 5 6 7, 1 2 3 4। रेक्टेङ्गल निकाल्ने तरिका भनेको यो 4 3 7 2 9 1 10, यता जोड्दा कति आयो? 10 आयो। यता जोड्दा 10 भयो। यता 2 1 3 3 6 4 10 5 15 6 21 7ले यता जोड्दा कति भयो? 28 भयो। ल हेर्नुहोस्, यतातिर जोड्दा 10 भयो, यतातिर जोड्दा 28 भयो। रेक्टेङ्गल इक्वल टु 10 इन्टु 28, 28 दशम कतिवटा भएछन्? 280वटा हो। चित्रमा कतिवटा रेक्टेङ्गल रहेछन्? 280वटा रेक्टेङ्गल रहेछन् भनेर हामी रेक्टेङ्गल सङ्ख्या यसरी निकाल्न सक्छौँ। यसमा कन्फ्युजन नहुनुहोस्। रेक्टेङ्गल भनेको sum of rows into sum of column. कुन बेलामा रो र कोलम फिक्स भएका फिगरमा चाहिँ रेक्टेङ्गल हामी यसरी निकाल्न सक्छौँ। यो प्रश्नमा 280वटा के थिए? रेक्टेङ्गल थिए। 48 जाउँ। 48, find which figure is to be removed starting from A. यदि एबाट स्टार्ट गर्ने हो भने कुन फिगरलाई रिमुभ गर्नुपर्छ भनेर सोध्यो। ल पहिला यो बक्स हेरौँ है। यो यहाँबाट माथि गयो, यहाँबाट यता आयो। अब यो बक्स कहाँ आउनु पर्थ्यो? तल आउनु पर्थ्यो। तल आयो त आएन, तर तल यहाँ आयो, यहाँनिर तल छ। यो पछि यो आउनु पर्थ्यो। यो हेर्नुहोस् त, यहाँ छ, तल आए, यतापट्टि गयो। अब माथि जानु पर्थ्यो, यता थियो, तल आयो, यता गयो, अब माथि जानु पर्यो नि त। यो माथि छ त यहाँ छैन, यहाँ छैन, यहाँ छ। भनेपछि यसले कुन फिगरलाई हटाइदिनु पर्थ्यो? यसले यो फिगरलाई डिलिट गरेको भए, यो डी नम्बरको फिगरलाई के गरेको भए? डिलिट, हटाइदिएको भए के हुन्थ्यो? यो फिगर नहुँदा प्याटर्न भन्छ। हेर्नु त, यो माथि यहाँ छ, माथि यता क्लकवाइज घुमो के, यता छ, यता छ, यता छ, तल आउँछ, ट्याक्क तल आयो। यो यहाँ छ, तल छ, यता गयो, अब फेरि यता जानु त यहाँ छ। भनेपछि डीलाई के गर्नु पर्यो? डीलाई अहिले हटाउनु पर्यो। कुन फिगर हट्ने रहेछ? हाम्रो डी भन्ने फिगर। यदि प्याटर्न फिट हुने हो भने डी फिगर हामीलाई चाहिँदैन। अब यसमा छ मिसिङ नम्बर भनेको छ, यसको चाहिँ दुईवटा एन्सर आउँछ। ल यहाँ हेर्नुहोस् है त, 4 प्लस 8 दुना 16 4 20, यसलाई डबल गर्ने, 8 दुना 16 4 20, 9 प्लस 3 दुना 6, 3 दुना 6 9 6 15, ए 6 प्लस 6 दुना 12, 6 दुना 12 छ 18। एउटा यो एउटा एन्सर के हो? 18। यी 8 दुना 16मा 4 जोडे 20, 3 दुना 6मा 9 जोडे 15, 6 दुना 12मा 6 जोडे के भयो? सही एन्सर अहिले के भयो? 18 भयो। अहिले सही एन्सर के रहेछ? 18 रहेछ। नत्र अर्को तरिका अर्कै एन्सर आउँछ। यसको चाहिँ यो पनि हो। जस्तै यहाँ हेर्नुहोस्, 4 इन्टु 8, 8 चौको 32 माइनस 4 प्लस 8, 8 4 12, 32मा 12 घटाउँदा 20 हुन्छ। अर्को लजिक है, 9 3 27 माइनस 9 प्लस 3, 12 घटाउँदा 15 आउँछ। 6 छका 36 माइनस 6 प्लस 3 गर्दा 36मा 6 प्लस 6 12, 36मा 12 घटाउँदा कति आउँछ? 24 आउँछ। यो पनि त लजिक मिलिरहेछ अनि अप्सनमा पनि छ भने यसको एन्सर ए र डी दुइटै फलो हुन्छ। ए मात्रैलाई एन्सर भन्न पनि मिलेन, बी मात्रैलाई एन्सर भन्न पनि मिलेन। यसको दुईवटा एन्सर निस्केछ। अब अहिले अप्सन राख्दा मिस्टेक भयो हो, यसलाई मैले सरी भने है त। नेक्स्टमा जाउँ, यो चाहिँ मिस्टेक भएको हो, अब गल्तीलाई त स्वीकार्नु पर्यो।
यस्तो हुँदैन तपाईँहरूको। ल अब यहाँ हेर्नुहोस्, ल यहाँनिर हेर्नुहोस् है, यो डट यहाँ यहाँ एउटा छ, यहाँ एउटा छ, देखिया छ होइन? ए यहाँ दुईटा, यहाँबाट यहाँ जाँदा यहाँ थपियो, यहाँ थपियो, यहाँ थपियो कि थपिएन? अब यहाँबाट यता जाँदा यतातिर थपिनुपर्छ। भन्न खोजेको यहाँ चाहिँ यो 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 भएर यहाँ अर्को थपिनुपर्छ, यहाँ अर्को के हुनुपर्छ? थपिनुपर्छ। यहाँ थपिएको यो छ त? छैन। एक नम्बर त होइन नि त, एक नम्बर होइन, बी नम्बर हुनसक्छ, सी पनि होइन, डी पनि होइन। यस्तो भएको कुन छ अहिले हामीसँग? यहाँ पनि थपिएको यो छ है। कुन रहेछ अहिले हामीसँग? यो चारवटा भएको कुनमा छ? बीमा छ। सही जवाफ के भयो? सही जवाफ बी भयो, अर्को हेर्नै पर्दैन। यो हेरे, यो सेतोलाई हेर्नु त ल, यहाँ छ, यता गयो, यो कता जान्छ? यतातिर आउँछ, यता आयो, तल आउनु पालो, तल जाँदाखेरि यहाँ तल छ, चारवटा भएको र यो भएको ट्याक्कै मिल्ने कुन छ? बी छ। 50को एन्सर कुन रहेछ? बी रहेछ। यो त बुझिहाल्नुहुन्छ, यो गाह्रो छैन। हामीले आज 20वटा आइक्यूको प्रश्न र जीके सहित 50वटा फर्स्ट पेपरको कतिवटा? 50वटा प्रश्न तपाईँले गर्नुभयो, 50वटा। अब अर्को हप्तादेखि अझ रेगुलर, आज तुलनात्मक रूपमा सहिलो क्वेसन थिए, जीके र आइक्यूको 50वटा क्वेसन हेर्नुभयो। अब आफूले के गर्ने भन्दाखेरि अब फर्म खुल्छ, बिस्तारै पढ्दै गर्ने, कति मिल्छ भनेर आफ्नो इभ्यालुएसन आफै गर्ने, केही नजान्नु भएको छ भने सोध्ने, तर इक्जामको लागि चाहिँ एकदमै राम्रो स्तरीय तयारी गर्नुहोला। हस्, सबैजनालाई गुड लक, साथै एकदमै धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार यार सबैजनालाई। आज शनिबारे श्रृङ्खला यो नासु र खरदारको जीके को फिडब्याक लिएर आएको छु सेट 18 को। अब हामी चाहिँ ढिला नगरी फिडब्याकमा सुरु गरिहाल्छौँ हामी। यस पछाडि चाहिँ अरू फिडब्याकहरू पनि छन्, त्यो हुँदाखेरि चाहिँ हामी सुरु गरिहाल्छौँ। एकमा बिमस्टेकको सहयोगका क्षेत्र अनुसार कुन जोडा गलत रहेको छ भनेको छ। अहिले बिमस्टेकका क्षेत्र घटाएर 7वटा राखेको छ। 7वटा अन्तर्गतमा चाहिँ यसमा एमा चाहिँ व्यापार लगानी र विकास भारत भनेको छ। यो चाहिँ गलत छ, टोटल्ली यो गलत छ। यसमा चाहिँ एमा व्यापार लगानी र विकास भारत भनेको छ, यो चाहिँ गलत छ टोटल्ली। यसमा चाहिँ बङ्गलादेशको यो व्यापार लगानी विकास भनेको चाहिँ बङ्गलादेशलाई दिएको छ, यसको चाहिँ हेर्ने क्षेत्र बङ्गलादेशलाई दिएको छ। अनि भारतलाई चाहिँ सुरक्षा सम्बन्धी दिएको छ। सुरक्षाभित्र यो धेरै कुराहरू पर्छ, विपद व्यवस्थापन, प्रकोप व्यवस्थापन यस्ता लगायतका धेरै कुराहरू दुई तिनवटा तोकेको छ। यो चाहिँ 16 मध्ये घटाएर 7वटामा झारेर अनि त्यसमा भित्रभित्र अरू पनि क्षेत्र तोकेको छ, त्यो ख्याल गर्नुहोला। अनि बीमा वातावरण र जलवायु परिवर्तन भुटान भनेको छ, यो एकदम सही छ, यो चाहिँ जोडा। सीमा कृषि र खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षा म्यानमार हो, यो चाहिँ ठिक छ, यो पनि ठिक छ। अर्को मानिस मानिस बीच सम्पर्क भनेको छ, जन जन सम्पर्क भनेर सर्टकटमा राखेको छ, त्यो चाहिँ नेपालको, यो ठिक छ। यो अनुसार हाम्रो एन्सर ए हुने भयो चाहिँ गलत। दुईमा जाउँ, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो उपमहासचिव हुने व्यक्ति को हुन् भनेको छ। यसमा ऋषिकेश शाह होइनन्, यिनी चाहिँ ऊ नेपाल स्थायी प्रतिनिधि, नेपालबाट पहिलो स्थायी प्रतिनिधि, पहिलो। अनि त्यस पछाडि कुलचन्द्र गौतम भनेको चाहिँ यिनी चाहिँ कुलचन्द्र गौतम भनेको सहायक महासचिव, उपमहासचिवको रूपमा काम गर्ने, उपमहासचिवको रूपमा काम गरेका थिए यिनले। अनि स्थायी प्रतिनिधि भयो नि। अनि ज्ञानचन्द्र आचार्य भनेको चाहिँ उपमहासचिव हुने व्यक्ति हुन्।
यो चाहिँ सहायक हो, त्यो ख्याल गरौँ। अनि डीमा चुडा प्रसाद शर्मा, चुडा प्रसाद शर्मा भनेको चाहिँ महासभामा सर्वप्रथम नेपालबाट भाग लिने पहिलो व्यक्ति, यो चाहिँ यिनी चाहिँ नेपालको परराष्ट्र मन्त्री रहेका थिए। अनि यिनी चाहिँ 1956मा 11औँ महासभाको सम्मेलनमा, 11औँ सम्मेलनमा है, 11औँ सम्मेलनमा चाहिँ यिनले भाग लिएका थिए। त्यो अनुसार हाम्रो एन्सर सी हुने भयो। अब हामी 3मा जाउँ। 3मा एकमा पर्वतको उचाइ तथा समुद्रको गहिराई लम्बवत दूरीमा मापन गर्ने गरिन्छ भनेको छ, यो एकदम सही छ। अनि 2मा अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो पर्वत माला ग्रेट डिभाइडिङ रेन्ज हो भनेको छ। अग्लो चाहिँ होइन, यो चाहिँ ग्रेट डिभाइडिङ भनेको ठुलो ठुलो हो। यो चाहिँ 2228 मिटर उचाइमा रहेको छ। अनि अर्को चाहिँ कोस्किउसको, यो चाहिँ 2443 रहेको छ, ख्याल गरौँ त्यो। अनि अर्कोमा जाउँ, यो गलत हुने भयो। अनि 3 नम्बर विश्वको दोस्रो ठुलो ताल भिक्टोरिया ताल अमेरिका र क्यानाडामा रहेको छ भनेको छ। यो चाहिँ अमेरिका र क्यानाडा होइन, यो चाहिँ अफ्रिका महादेशको भिक्टोरिया ताल भनेको ठुलो ताल हो अफ्रिका महादेशको। यो चाहिँ अफ्रिका महादेशको ठुलो ठुलो, विश्वमा तेस्रो थर्ड ठुलो हो। अनि पहिलो भनेको चाहिँ सुपेरियर, यो सुपेरियर ताल हो। ए क्यास्पियन, पहिलो चाहिँ क्यास्पियन, पहिलो क्यास्पियन हो, पहिलो क्यास्पियन, सुपेरियर दोस्रो, तेस्रो चाहिँ भिक्टोरिया हो। यसमा चाहिँ सुपेरियर क्यानाडा र अमेरिकामा रहेको चाहिँ सुपेरियर हो। यो चाहिँ गलत छ। हामीलाई सोधेको छ तल कथन विचार गर्नुहोस् भनेको छ, माथि कथन ठिक बेठिक के हुन् भनेको छ। यो अनुसार चाहिँ हाम्रो 1 ठिक, 2 र 3 बेठिक, अप्सन एमा रहेछ यसको एन्सर। हामी अर्कोमा जान्छौँ। अर्कोमा 4मा तलका मध्ये कुन जोडा गलत छ भनेको छ। यसमा छायादार रुखको देश भनेर क्यानाडा भनेको छ, यो जोडा एकदम सही छ, यो सही छ। अनि बीमा फलफुलको बगैँचा भूमध्य सागरीय क्षेत्र, यो पनि एकदम ठिक छ यो जोडा। फलफुलको बगैँचा भनेर भूमध्य सागरीय क्षेत्रलाई चिनिन्छ। अर्को चट्टानको सहर, अर्को चट्टानको सहर भनेर चाहिँ अवार्डिनलाई चिनिन्छ, यो ठिक छ, यो ठिक छ। डीमा दरबारको सहर पन्जाब भनेको छ, यो गलत छ। अनि यो चाहिँ दरबारको सहर भनेर चाहिँ कोलकाता, कोलकाता। अनि पन्जाब भनेको पाँच नदीको सहर, पाँच नदीको सहर भनेर चिनिन्छ, यो चाहिँ गलत हुने भयो। हाम्रो गलत सोधेको छ, अप्सन डी हुने भयो गलत। पाँचमा जाउँ। पाँचमा सबैभन्दा ठुलो तारा कुन हो भनेको छ। एमा अल्फा सेन्टाउरी भनेको छ। यो चाहिँ सूर्यबाट दोस्रो नजिक, सूर्यबाट सेकेन्ड नजिक। अनि डग स्टार भनेको चाहिँ पृथ्वीबाट सबैभन्दा चम्किलो देखिने तारा डग स्टार भयो। अनि त्यस पछाडि युआई स्कुटी भनेको चाहिँ सबैभन्दा ठुलो तारा भयो। यो चाहिँ होइन, यो पनि होइन। चम्किलो तारा भनेको पृथ्वीबाट देखिने डग स्टार भयो। यसको चाहिँ युआई स्कुटी चाहिँ एन्सर हुनुभयो। अनि डीमा चाहिँ प्रोक्सिमा सेन्टाउरी भनेको छ, यो चाहिँ सूर्यबाट पहिलो नजिक, सूर्यबाट नजिकको पहिलो तारा। छमा जाउँ। छमा तलका मध्ये कुन कथन सही छैन भनेको छ। एकमा कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो भनेको छ। हुम्ला कर्णाली होइन। यसमा चाहिँ नदीहरू यदि जान्नु पर्यो भने चाहिँ हुक्क परेकी मुक्क परेकी न ठुली न सानी तिलार बुढी सेती भनेर सम्झिनुहोस्। यदि रिटर्नमा आयो भने पनि तपाईँलाई सजिलो हुन्छ। अझै यसमा चाहिँ तपाईँको कोशी नदी भने कोशी नदी हुम्ला कर्णाली भनेको चाहिँ उता सुदूरपश्चिमतिर पर्यो, त्यो हुँदाखेरि चाहिँ यो चाहिँ होइन, यो चाहिँ कर्णाली नदीको ठुलो, अनि त्यस पछाडि तिला चाहिँ सानो, तिला सानो, तिला सानो, अनि कोशी नदीको भनेको चाहिँ अलि अलि भनेर सम्झिनुहोस्। अ भनेको अरुण, अरुण ठुलो, अनि त्यस पछाडि लिखु, लिखु सानो, त्यो सम्झिनु होला। अर्को दुईमा जाउँ। नेपालमा सबभन्दा बढी प्रयोगमा लिएका प्रमुख खनिज पदार्थहरू चुनढुङ्गा, चुनढुङ्गा, अनि त्यसै म्याग्नेसाइट, अर्को स्लेट र सिसा हुन्। यो ठिक छ, दुईको ठिक छ। तिनमा नेपालभन्दा भारत 22 गुणा ठुलो छ भनेको यो एकदम सही छ, यो ठिक छ। अनि त्यस पछाडि भने रुस 106 गुणा ठुलो रहेको छ भनेको छ, यो चाहिँ गलत छ, यति चाहिँ गलत छ। यो चाहिँ 116 गुणा ठुलो हो। यो अनुसार हाम्रो चाहिँ कुन कथन सही छैन भनेको छ, 1 र 3, 1 र 3 चाहिँ सही छैन, एन्सर डी। हामी अर्कोमा जान्छौँ सातमा। सातमा चाहिँ नाका र जिल्ला भनेको छ। टिङ्कर भनेको चाहिँ दार्चुला, हिल्सा भनेको हुम्ला, अनि लार्के भन्ज्याङ भनेको चाहिँ गोर्खा, अनि त्यस पछाडि ओलाङचुङ गोला भनेको ताप्लेजुङ। यो अनुसार चाहिँ हाम्रो अप्सन भनेको चाहिँ A3 B2 C1, A3 B2 C1, A3 B2 C1 भनेको अप्सन एमा रहेको छ। हामी 8 नम्बरमा जान्छौँ। शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भनेको छ। यसमा चाहिँ यो चाहिँ चुरे पर्वतलाई भन्छ शिवालिक, चुरे पर्वतको अर्को नाम चाहिँ शिवालिक पर्वत भनेर पनि चिनिन्छ, पर्वत श्रृङ्खला भनेर चिनिन्छ। यो चाहिँ अवस्थित भनेको चाहिँ तराई र मधेसको बिचमा अवस्थित रहेको छ। यो चाहिँ अप्सन डीमा रहेको छ। हामी अर्को नम्बरमा जाउँ अब 9 नम्बरमा। 9 नम्बरमा तलका मध्ये कुन मानव निर्मित पोखरी होइन भनेको छ। सिद्ध पोखरी, यो सिद्ध पोखरी चाहिँ मानव निर्मित हो, यो मानव निर्मित हो। नाग पोखरी पनि मानव निर्मित हो। यो सिद्ध पोखरी भनेको चाहिँ 2052मा सुरु गर्यो, 2054मा चाहिँ बनायो। अनि त्यसै नाग पोखरी भनेको चाहिँ 2044मा बनेको यो। अनि त्यस पछाडि इन्द्र सरोवर, इन्द्र सरोवर भनेको चाहिँ 2034मा सुरु भएर 38मा सम्पन्न भएको। मत्स्य पोखरी भनेको प्राकृतिक हो, यो चाहिँ होइन, यो चाहिँ मानव निर्मित होइन भनेको छ, यो चाहिँ हो। हामी 10मा जान्छौँ। 10मा फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ भनेको छ। एमा गौरवमय क्रान्ति बेलायतको, यो होइन, यो होइन। बीमा अक्टोबर क्रान्ति, अक्टोबर क्रान्तिलाई अर्को चाहिँ रुसी क्रान्ति भनेर पनि चिनिन्छ। अर्को रुसी क्रान्तिलाई अक्टोबर र बोल्सेविक क्रान्ति नामले पनि चिनिन्छ। अनि औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनेर चिनिन्छ। अनि डीमा बौद्धिक क्रान्ति भनेको चाहिँ फ्रान्सको राज्य क्रान्ति 1789देखि फ्रान्सको राज्य क्रान्ति चलेको भनेको चाहिँ 1789देखि 1792सम्म चलेको थियो। यो चाहिँ फ्रान्सको राज्य क्रान्ति। 11मा निम्नमध्ये कुन कथन ठिक होइन भनेको छ। यसमा एकमा एमा प्यागोडा शैली जापानबाट आएको भनेको छ, 11औं शताब्दीबाट हो, यो ठिक छ। अनि बीमा नेपालको पहिलो पटचित्र भैरवनन्द हो, यो ठिक छ। पहिलो पुरानो भनेको यही हो, यो पनि ठिक छ। डीमा नारायणहिटी दरबारको डिजाइनर कुमार नरसिंह राणा बिफोन, यो गलत छ। अनि त्यस पछाडि विलास मन्दिर भन्नाले पाटन कृष्ण मन्दिरलाई बुझिन्छ, यो ठिक छ। यो अनुसार हाम्रो सी भयो। अर्कोमा जाउँ हामी, अनि 12मा जाउँ। 12मा जोडा मिलाउनुहोस् भनेको छ। 12मा प्रथम किराँती राजा किराँतको एलम्बर, किराँती एलम्बर। प्रथम गोपालवंशी भुक्तमान अनि प्रथम लिच्छवी राजा जयदेव प्रथम, प्रथम मल्लवंशी राजा, मल्लवंशी राजा हरिदेव होइन अरिदेव मल्ल, अरिदेव मल्ल। यो अनुसार A3 B2, A3 B2 C4 option एमा रहेको छ एन्सर। हामी अर्कोमा जान्छौँ 13मा। सबैभन्दा छोटो समयमा 8000 मिटरभन्दा अग्ला 14 हिमाल पर्वतारोहण गरेर नयाँ कीर्तिमान कायम गर्ने तलका मध्ये को हुन् भनेको छ। यो महिलाहरूमध्ये हो। यो चाहिँ क्रिस्टिना हरिला, क्रिस्टिना हरिला है। अनि 14मा जाउँ। 14मा नाइजर सैन्य विद्रोह कहिले भएको थियो भनेर सोधेको छ। यो चाहिँ 2023 जुलाई 26मा भएको हो। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। 15मा जाउँ। नेपालमा वैदेशिक लगानी एफडिआई 6 अर्ब, एफडिआई 6 अर्बसम्मको स्वीकृति तलका मध्ये कुन निकायले गर्ने व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ उद्योग विभागले गर्ने व्यवस्था रहेको छ। अर्कोमा जाउँ 16। स्टिफन हकिङ्सको सम्बन्धमा दिएको भनाइ विचार गर्नुहोस् भनेको चाहिँ एकमा उनको जन्म सन् 1942 जनवरी 7 भनेको छ, जनवरी 8, यो थोरै टाइप गर्दा मिस्टेक भएछ। अनि एकमा के अरे एकमा उनको जन्म 1942 जनवरी 8 हो, यो 7 थोरै मिस्टेक टाइप गर्दा। अनि अर्को चाहिँ मृत्यु सन् 2018 मार्च 14मा भएको भनेको चाहिँ यो चाहिँ ठिक छ, मिलाउनु होला ठिक। अनि दुईमा एकीकृत क्षेत्र सिद्धान्त युनिफिल्ड फिल्ड थ्योरी अफ अध्ययन अनुसन्धान गरेका थिए भनेको छ। यो चाहिँ होइन, यो चाहिँ थोमस अल्वा एडिसन। अनि तिनमा उनी मोटर न्युरोन नामक रोगले मृत्यु भएका थिए भनेको छ। यो चाहिँ ठिक छ। 1 र 3 ठिक, 2 बेठिक भयो। अर्को 17मा रेल इन्जिनको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेको छ। यसमा रेल इन्जिनको आविष्कार गर्ने भनेको चाहिँ जर्ज स्टेफेन्सन हो। यो चाहिँ अप्सन एमै रहेको छ। 18 भारत अन्तरिक्षमा कहिले प्रवेश गरेको थियो भनेको छ। यो चाहिँ 1984, सन् 1984 हो। यो अप्सनमा थोरै मिस्टेक भएछ, यो चाहिँ 1984, यो कुनै मिलाउनु होला। 19 नेपालले पेरिस सम्झौतामा कहिले हस्ताक्षर गरेको हो भनेको छ। यो चाहिँ नेपालले 2016 अप्रिल 22मा, अप्रिल 22मा हस्ताक्षर गरेको हो। 20मा PM 2.5 भन्नाले के बुझिन्छ भनेको छ। यसमा चाहिँ PM 2.5 भन्नाले चाहिँ धुलोका कणहरूसँग सम्बन्धित रहेको छ, मापन गर्ने, अप्सन एमा रहेको छ। हामी अर्कोमा जाउँ। 21 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। एमा विश्व वन्यजीव दिवस भनेको छ। यो चाहिँ वन्यजीव दिवस भनेको मार्च 3मा, अनि विश्व सम्पदा दिवस अप्रिल 18, अनि सीमा विश्व पर्यावरण संरक्षण दिवस भनेको छ। यो चाहिँ नोभेम्बर 26मा, विश्व पानी दिवस मार्च 22मा, मार्च 22मा। यो अनुसार A1 A1 B3 C2, A1 B3 A1 B3 C2 option डीमा रहेको छ यसको एन्सर। हामी अर्कोमा जान्छौँ। 22मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो भनेको छ। यसमा चाहिँ घोषणा गरेको भनेको नेपालको सहर ललितपुर हो, अप्सन एमा रहेको छ। 23 नम्बरमा जाउँ। 23मा उल्लेखित कथनबारे विचार गर्नुहोस् भनेको छ। यसमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एडिबीको सहयोगमा निर्माण भएको भनेको छ, यो एकदम ठिक छ। अनि अर्को चाहिँ 2मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक उडान विकास 2078 फागुन 6मा एरो बाई विमानस्थलले के अरे विमानले गरेको हो भनेको छ। यो पनि ठिक छ, यो पनि ठिक छ। यो अनुसार हाम्रो एन्सर हुने भयो। हामीलाई सोधेको छ विचार गर्नुहोस् भनेको छ, दुवै हाम्रो ठिक हुने भयो। 24 33औँ ग्रीष्मकालीन ओलम्पिक कुन देशमा आयोजना भयो भनेको छ। यो चाहिँ 2024मा फ्रान्समा भएको हो। 25 पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको भनेको छ। यो चाहिँ 2081 पौष 18 गते, पौष 18 गते भएको हो। यो अप्सन एमा रहेको छ। हामी अर्कोमा जाउँ। 26 नम्बरमा हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुने व्यक्तिको हुन् भनेको छ। यसमा चाहिँ सम्मानित भएको भनेको चाहिँ कल्याण श्रेष्ठ सम्मानित भएका हुन्। यो चाहिँ अप्सन एमा रहेको छ एन्सर। अनि 27मा जाउँ। 16औं योजनाको अन्त्यसम्म नेपालले आर्थिक वृद्धि कति, 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरेको छ भनेको छ। यो चाहिँ 16औं योजना भनेको 7.3% हो। अप्सन बीमा रहेको छ। 6% भनेको चाहिँ आब 2082-83को बजेट अनुसार यो लक्ष्य 6% पुर्याउने लक्ष्य हो। अनि 10.5 भनेको चाहिँ दीर्घकालीन लक्ष्य भनेको चाहिँ यो विषम 2101 सम्ममा हो। यो चाहिँ 9% चाहिँ कुनै पनि तोकेको छैन। अर्को 28मा जाउँ हामी। तलका कथन अध्ययन गरी उपयुक्त कथन छनौट गर्नुहोस् भनेको चाहिँ एकमा नेपालमा कृषि पर्यटनको अवधारणा इलामबाट सुरु भएको भनेको छ। यो चाहिँ इलामबाट सुरु भयो, अहिले चाहिँ दुईटा इलाम र कास्कीमा यो चाहिँ सञ्चालन रहेको छ। यो ठिक छ। दुईमा सबभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश मध्य प्रदेश हो भनेको छ। यो चाहिँ गलत छ। यो भनेको कोशी प्रदेश हो। अनि यसमा यो चाहिँ मध्य प्रदेश भनेको चाहिँ सिँचाइ सुविधा बढी भएको, सिँचाइ सुविधा बढी भएको प्रदेश भनेर चाहिँ मध्य प्रदेशलाई चिनिन्छ, सिँचाइ सुविधा बढी पुगेको। अनि तिनमा एक गाउँ एक उत्पादन कार्यक्रम अब 2063-64 देखि सुरु भएको भनेको छ। यो एकदम सही छ। सनमा चाहिँ यो सनमा 006मा हो। यो चाहिँ दोलखा लोक्ताबाट सुरु भएको हो। यो अनुसार चाहिँ हाम्रो 1 र 3 ठिक, 2 बेठिक, अप्सन एमै रहेछ एन्सर। हामी अर्कोमा जान्छौँ अब। यसमा 29 लम्बाइका आधारमा अगाडिदेखि पछाडि कुन क्रम मिलेको छ भनेको छ। यसमा सबैभन्दा एमा गङ्गालाल भनेको चाहिँ यसको लम्बाइ गङ्गालाल भनेपछि कोशी 111, यसको 111.45 छ। अनि गङ्गालाल त्यस पछाडि भनेको चाहिँ यो त्यस पछाडि गङ्गालालको छ। अनि त्यस पछाडि भूपी शेरचन अनि विद्यापति भनेपछि अप्सन बीमा हुने भयो, अप्सन बीमा रहेको छ। हामी लास्ट नम्बरमा जान्छौँ। लास्ट नम्बरमा दोलखामा बसोबास गर्ने जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ भने कुल देवतालाई के भनिन्छ भनेको छ। यो नाक्सो चाहिँ दुईटाको छ, एउटा जिरेल र सुरेल दुईवटाको छ। अनि यो अनुसार यसको चाहिँ जिरेलको भनेको चाहिँ चार माने सिकारी हो, यसको चाहिँ कुल देवता चार माने सिकारी। हस्त आजको जिके को फिडब्याक यति नै। हस्त नमस्कार सबैजनालाई। हामी अब अर्को शनिबारे श्रृङ्खलामा उपस्थित हुन्छौँ। सबैजनालाई नमस्कार।